लु ल आज दिन चाहिँ हाम्रो चाहिँ यहाँनिर चाहिँ अब हर्क साम्पाङले भने जस्तै म चाहिँ हर्क साम्पाङको पुरा फलो गर्छु। माटो छोएर पैसा मात्रै होइन, के बनाउनु भन्छ, देश बचाउनु अरे। माटो छुनै पर्छ अरे सुखबहादुर, माटो छोयो भने मात्रै मान्छेले काम गरेको जस्तो हुन्छ अरे। अहिले मान्छेहरू प्रायः प्रायः भुँडी मात्रै फुल्याएर हिँड्छ अरे भन्छ। त्यही कारण हामी चाहिँ प्रायः प्रायः खेतीमै बल गरेको। आइपुग्यो खाजा बनाउनु मान्छे, निकै लाग्छ कि गर्ने
खाजा बनाउने आइपुग्यो। नमस्ते सबैजनालाई, welcome back to Oi Village Life। सबैजनालाई धेरै धेरै धन्यवाद यति धेरै माया सपोर्ट गरिदिनु भएकोमा ओइ भिलेज लाइफलाई। अन्त आज चाहिँ भने म तल आइपुगिसकिसकेँ है। बिहान चाहिँ आउनु पाइनँ नि त, किनभने नानीको स्कुल लागेको दिन चाहिँ बिहान आउनु पाउँदैन। नानीलाई स्कुल छोडिराखेर चाहिँ म चाहिँ अहिले आएको है। किन भन्दा चाहिँ हाम्रो चाजु चाहिँ यहाँ गुवाबारीमा मल लाउने खेताला छ नि त। ल हाम्रो चाहिँ यो माथि प्याङखरमा चाहिँ आज मल लाउँदैछ है। कफी पनि बिक्छ अरे हौ, कफी पनि टिप्नु होला आज।
कसरी
40 रुपियाँ केजी अरे हौ पाकेको कफी, भोलि लान्छ अरे।
हो र?
भइगयो नि एक कफीले यसो एक महिना जस्तो तेल सेल खाने पैसा आयो भने। आएको मल चाहिँ फुलमा पनि थपिदिने नि त, यसरी लिएर आएको छु म। यो अलपत्रै भइरहेको छु, यस्तो पनि लगाउँछु। सबै धपथप गर्ने बेला भएको छ मेरो। मैले चाहिँ यहाँनिर यसरी फुल रोपिराखेको है, भयो पनि नभयो पनि तिन चारवटा। उयसबाट ल्याउनु भएको दुईजना गुन
म चाहिँ आज चाहिँ थोरै चाहिँ भएन लैजा भन्दा चाहिँ
कम्ती मिठो छ नि त अम्बक त।
ओइ पनि
ल बोजू त्यो ल्याएको कफी टिप्नु। ल
बाँदरले
कोदाली हौ, छोटो छैन भनेको।
सुमाले केमा
झार्दैछ हौ
कहाँ खाइरहेको को एक्लै कि?
एक्लै अरे।
अन्त
कस्तो अटेरी छ अरे नि एक्लै।
हाम्रो केटाले त
हाम्रोमा त केही नै गर्नु दिँदैन हौ अहिले चाहिँ एक्लै नै।
हाम्रो केटाहरू
केटाहरू ढिलो खेताला आइसकिसक्दा पनि त के हो, हाम्रो त केटाहरू त म मन परेन ट्याक्कै
सकेन अब यो टाढो भएन है।
एक्लै। अब यता पल्केछ क्या नि, अब यता पल्केछ क्या नि।
यहाँ तल कहाँ छ पल्क्यो।
बाँदर एक्लै आइरहेको थियो अरे आज पनि बिहान। अन्त सुखबहादुर र कुमार काका भन्दा धेर पछि हो नि हाम्रोहरू आएको।
ल हो र
त्यही त नि, अब भन्दैछु त म, जब चाहिँ खेताला पात भएपछि उनीहरूको केस काट्नु कोनि के काम गर्नु सुरु भइहाल्छ भन्यो भने रिसाइहाल्छ, हुँदैन।
केस काट्ने सुरु, केस काट्नु निस्किजान्छ त।
अन्त यता एक्लै
त्यति बेला फेरि मान्छेहरू केस काट्नु पर्ने,
ह्यान्डसम बनाइदिएको अरे तपाईँको हिरोलाई।
केटो नाति जिरो भएको अब जिरो
त्यसैले खोर्सानी खायो भने हुन्छ पिरो भन्नु।
पिरो। यहाँ नमार्दैछु बा हो रहेछ, उहाँ आएछ।
अन्त खोइ कहाँ यहाँ दामी छ बोजू टिप्नु।
भिडियो लगाइहाल्नु यसमा लाइभमा छोडिदिइहाल्छ।
आम लाइफमा छोडिदिइहाल्नु।
कतिले
हेर्नु न कस्तो दामी बोजू। औ ओइ बुटुङ यो अलिक काँचो काँचो पनि हुन्छ अरे।
होइन, यो रातो मात्र
रातोमा
के गर्नुको लागि रहेछ नि उनीहरू चाहिँ यसरी फलेको।
क्या बनाएर खानु?
जोर फलेको छ नि कफी त, तर
जोड छ।
उपरतिर पनि कम्ता फलेको, यसलाई झन् मल न जल नि।
यो नै
यो पनि के मुसाले पनि खाँदैन। ओइ होइन, आफू आफूको झोला थोरै थोरै छैन त।
त्यो भोलि भोलि लानु
यो के भन्छ आफूले दिनमा कति टिप्यो त्यसकै अनुसार पाउँछ हाजिरा।
कसले बेसी टिप्छ?
अँ त्यस्तै आफ्नो आफ्नो झोलामा।
चियापत्ती
काँचो चाहिँ परेन नि अलिक।
काँचो त
के गर्नुपर्ने यत्रो पैसाले चाहिँ आमा कफी पनि
बिल्डिङ
बिल्डिङ बनाउने पैसा है हो हाम्रो यी बोर बोर।
बिल्डिङ आमा कमिलाले पनि बिल्डिङै बना
फेरि कोही चाहिँ अलिक अस्ति नै कस्तो दामी फलेको हौ, कोही त निकै पाकिसकेछ नि, गुलियोमा पो आएको रहेछ त कमिला त के को।
पाकेर पनि सुकिसक्यो। त्यो मिठो भएर नि गुलियो होला।
अनि खाँदा मिठो हुन्छ नि त। पोहोर त मैले पनि बनाएर खाएको थिएँ हौ, कफी बनाएको थिएँ त मैले। टाउको दुख्छ नि, प्रेसर लो हुनेलाई चाहिँ एक नम्बर भन्छ कफी। कम्ता मजाले पाकेर न उँभो उँभो चाहिँ झन्
हामीलाई ढोक्छ रे
साँच्चै टिपेको छ नि एक भाँडा हिजो उयोले
भाइ त्यहाँ चाहिँ नि अघि हामी टिपेछ होला भाइ।
ए हेर्न, ए बाजेले टिपेको यो बाजेले टिपेन हौ,
बोजूले त लाएकै रहेन, बोजूले त्यहीँ लाएछ। मैले
यहीँ लाउँदैछ होला अहिले, यहीँ लडाइँ खेलिन्छ अन्त लडौँ
मात्रै कराइरहनु।
आज लडाइँ रहेछ कफीमा।
सक्छ लड्ने।
के बिना लटरम्म यसमा? अम्बो अङ्गुर फलाइछ त अन्त। ओइ ओइ ल के दामी फलेको। ओइ यहाँ हेर्नु न के को आबी।
आबी हेर्न, आबी आबी हेर्न, आबी
होइन,
अम्बो के दामी पाकेको छ बोजू, के दामी पाकेको कफी चाहिँ।
दामी दामी आबी
लु यस्तो दामी लु। ए ओइ होइन कति यो त फोनमा चाहिँ यस्तो देखेको होला, अझै दामी छ है यो चाहिँ है, कति दामी।
अझै दामी छ। हेऱ्यो भने चाहिँ
आँखाले देखेको भन्दा चाहिँ अब यहाँ चाहिँ अलिक अर्कै देख्छ नि।
भ्याउँदैन हौ, भ्याउँदैन यहाँ त।
वाउ यो त अङ्गुर जस्तो लाग्यो म त, अङ्गुर। लु ए यो चाहिँ बेसी फलेर बोटै नुइएछ है यो चाहिँ, यस्तो भएको रहेछ।
यहाँ हेर्नु नि कस्तो जम्ने नुया छ यी। आमै यस्तो त कति
पैसा चाहिँ अब यसरी फल्दो रहेछ, थाहा चाहिँ थिएन है। रोपी चाहिँ राख्नु पर्ने, तपाईँहरू पनि रोपिराख्नुहोस् है भन्नु त बोजू।
पैसा फलेको चाहिँ तपाईँहरूले पनि रोपिराख्नुहोस् है कफी।
ओए
यो कफी भनेको सबै काम लाग्छ।
यति साह्रो काम लाग्छ कि कफी।
यस्तो फल्दो रहेछ यति।
सबसे मान्छेको मेन भनेकै टाउको गिदी हुने नै टाउकोमा होइन। अन्त यो गिदी नै ठिक राख्ने चाहिँ यो कफी अरे नि त।
के दुख्छ अरे भन्दी?
टाउको दुख्नेलाई चाहिँ प्रेसर हाईलाई पनि एकदमै बेसी अरे टाउको।
प्रेसर हाईलाई चाहिँ यो काम लाग्छ अरे। जो जोको प्रेसर हाई छ कफी रोप्नै पर्छ।
तपाईँ अत्तालिन्छ पैसा फलेको देखेर यहाँ नहुने चाहिँ केही छैन हौ यहाँ चाहिँ। के दादा कस्तो दामी फलेको रहेछ,
हातमा पैसा आएको गिन्नु।
1600 रुपियाँ मन। के को दुःख यो नाकुइन्छ यो 40 रुपियाँ केजी, 4 4 16 एक मन निकाल्यो भने। अन्त यहाँ यो फलाई हेर न, यहाँ फलाई यी।
लु कफी चाहिँ यस्तो राम्रो हुँदो रहेछ हाम्रोपट्टि चाहिँ पिट्दैछ।
अन्त अब क्या फलेको यहाँ आउनु त, यहाँ आउनु न, यहाँ आउनु न, कफी फलेको हेर्नु।
यहाँ आइज न भाइ,
ए यहाँ हेर्नु न कस्तो दामी फलेको।
उभियो भने त खुट्टा दुख्छ होला।
एकछिन टिप्छु ल दादा, बाजेकोमा धेरै छ।
लु खाइदिन्छु।
राउटर चाहिँ ल्याउँ भन्न
अब चाहिँ भने चाहिँ एकदम तातो भएर चाहिँ म चाहिँ घरतिरै लागेको, माथि नै गएर खाजा पकाउनु पर्ने अरे नि त, त्यही भएर चाहिँ अब घरतिर लागेको हो।
ल लु बोजूले आज बोजूको हजिरा उठाइहाल्यो।
उठायो उठा
ओइ निकै पाएको छ त, अहिले म स्कुटीमा लगिदिन्छु हौ।
खोइ
निकाल्ने होस् त्यतिकै होस्, नखन्याउ यसमै बोरी।
यतिकै साह्रै पेट थपाले हो छ
अँ अहिले घर ल एकछिन आपल ल्याउँछ भनेको नि यहाँ अलिक टाँकी घाँस ल्याउँछ नि त।
क्या खोइ यहाँ पनि घाँस रहेन, भोलिलाई पनि लथालिँगै हुने
खै बेसी भारी भएको छ जाउँ। लु गुवामा मल पनि भयो, पानी पनि ल्याएर घुमाइदिनुपर्छ यसरी। त्यसो गर्दा चाहिँ मल झोल भाइको अब यो चाहिँ हाम्रो 8-9 वर्षको लागि इन्कमको लागि अब सजिलो हुँदैन किसान गर्नु पनि है। यो चाहिँ रमाइलोपन छायो, यस्तै हो गाउँघरै रमाइलो है। लु अब चाहिँ यो इन्कमको लागि बिरुवा गाछ चाहिँ पानी सानी पनि घुमाइने कार्यक्रम मलजोल गरेर यस्तै बुलेट बुलेट बुलेट। लु अब चाहिँ घामले पनि डाँडा काट्न आँट्यो, घामले पनि डाँडा काट्न आँट्यो। आज चाहिँ हाम्रो यहाँनिर मलजोलको काम थियो, गुवालाई मल लाउने, अलिकति मलहरू पनि लगाइयो है। अब हिउँदोको कामहरू सकिहाल्नु पनि छिटो छिटो गरेर है। अब खेतीबालीमै अगाडि सर्नुपर्ने भनाइ चाहिँ हाम्रो नेपालको मेयर हर्क साम्पाङले भन्नुहुन्छ। त्यही कारण म चाहिँ एकदमै मनपर्छ उहाँको वचनहरू। त्यही कारण म हेरिबस्छु हर्क साम्पाङको उद्देश्य चाहिँ माटोप्रतिको माया हामीले बोक्नुपर्छ भनेर चाहिँ म चाहिँ यसमै लगनीमा छु है। लु खाइदिउँ भात अब खाजा।
2 वर्ष 3 वर्षको। उता जाने ए गएर झन् बेसी कमाउनु।
जाडोमा चाहिँ यो धुवाई खानै मिठो। अब
अब यही जाडो महिनामा त
तर उहाँबाट बाहिर सोध्दा ढिलो लाग्छ फोन।
के भन्नु, हामी चाहिँ ढाँटेर त्यस्तो कहिले खाने होइन क्या।
विनोद र कुमार काका पढ्दैछ।
सही हो।
हामी सिधा सादा होइन विनोद?
हामी त अब जे भए पनि अब जे गर्ने हो होइन,
कति
अन्डा अन्डा।
तर बढेको पनि मान्ने हामी, यसो अडन्त पनि टेरिहाल्ने हामी चाहिँ त्यो खालको मान्छे।
कसले ढाँट्यो तँलाई अन्त?
त्यस्तो होइन। अब तिमीलाई के भन्नु, कुरा त बुझ्दैन, घरिघरि दोहोऱ्याउँछ तिमी कुरा।
धानेर खाने तर कसलाई धान्ने अन्त?
तिमीलाई के थाहा सानो भनेको याद आएन मलाई। भाइलाई माया भन्दैन, अठिङ रिसाउँदैछ मेरो भाइ भन्यो नि त्यसलाई।
लु आज चाहिँ मेसिन पुर्याउनु टाइम भयो अरे, धेरै दिन बस्यो अरे मिटिङ।
कोही यसको स्टार्ट गर्ने थियो
भयो सिधा भयो, भएको भएको। अँ म पनि सघाइदिउँ। कति चाहिँ कुदाउनु, म पनि ठेलिदिन्छु।
लाताले हान हान भाइ हान।
ल
आइगयो नि, नकाटिनै आइगयो।
होइन
फुल काटेर जानुपर्छ। अँ जस्तोको तस्तै भयो। एकैछिन काका, एकैछिन ल। अलिक काट्न यता आऊ सुखबहादुर, यता यता यता।
ए ल
के चाहिँ गरेको यसलाई चाहिँ?
फेरि
यसलाई ए अब ठेल्नु
छिटो छिटो
यो त लग्यो लग्यो उता ठिकै छ।
अगाडि ठेल ठेल ठेल।
ल
अब यता काटपट्टि काट्नुपर्छ, अर्कोपट्टि। काट काट काट। त्यति काट्दै लैजा, त्यति काट्दै लैजा। अलिक काट्न, अलिक काटे भए भइहाल्थ्यो नि। अब उँभो जग्गै छैन, अब अर्कोपट्टि काट्छ।
अब अगाडि फेरि अब उता
उँभो ठेल्ने जग्गै त छैन।
होइन नि, अब उता जान्छ।
पुरा काट्नु, पुरा काट्नु यता।
कता
आउँछ नानी।
नाइदा
ठिकै छ, अहिले ठिकै छ।
काटेको किन चलाएको हो?
अर्कोपट्टि काट्ने
फेरि अगाडि ल
अब अर्कोपट्टि काट।
अर्कोपट्टि काटेर काटेर
ओ यता ल अगाडि लैजाऊ।
अलिक ठेल्नुपर्छ, ठेल्नुपर्छ अलिक सुकाएर यता सिधा गर्नु पऱ्यो नि त। सिधा गर्दा होइन, सिधा गरेर, सिधा गरेर ठेल्न सुकाएको उता ठेल्न।
ल
ठेल ठेल ठेल, अगाडि यता ठेल्न, मेरोपट्टि यता ठेल्न। अर्कोपट्टि नकाटिदिनु नि आपा। ए आपा एकछिन न, आपाले उतारिदिनु है। एकछिन अलिक उता जाओस् ल। अब चाहिँ पुरा काट्दा, अब चाहिँ फुल काटेर दिनु। जोड्ने जोड्ने।
फेरि यता यता तान्ने यस्तो यस्तो तान्न।
नजाने भाइ हो कि
काट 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 एकैछिन काट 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 काट।
काटेन काटेन काटेन
होइन एकछिन काटेकै छैन, काट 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 काट
काटेकै
ल ल
काट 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 पुरै काट पुरै पुरै। ल अब यति नै यति नै। पहिला उँभो उँभो फेरि उँभो लैजाऊ, आपापट्टि उँभो।
घुमाउ घुमाउ।
यसो गर्नु, यति काटे काटे यता लैजाऊ।
अँ हो त्यो त होइन हुन्छ।
ओ एकछिन नगर न, काटे काटे यता लैजाऊ होइन,
अलिक जाओस्, अलिक जाओस्। होइन यता यतै काका, अलिक सिधा गर्नु।
आउँदैन हौ,
उँभो आपापट्टि काट्न, यता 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 काट्नु नि।
मिल्दैन।
होइन यतै काट्नु नि, यता
ल
औ
काट्नु काट्नु। अझै अलिक अलिक ठेल्न सुखबहादुर, फेरि काट्नु। यो त सुरा ल अब चाहिँ उँधो काट, अब चाहिँ फुल उँधो काट्नु, जग्गा सानो भयो। यता आउनु नदिएन सुखबहादुर। काट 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 काट।
थाहा छैन हौ, थाहा छैन त।
आउँदो नि रोकेर होइन।
भयो अब
गाडीमा लाउने।
अँ
ओइ
बेसी नकाट।
ल बोजू चाहिँ
एकछिन न,
आइज।
यहाँ र त्यहाँ बाँध्नुपर्छ, यहाँ र यहाँ।
एकछिन।
बुद्ध दाजु जाँदा चाहिँ ल
त्यसको ड्राइभर चाहिँ तल सिधा चल है।
बिस्तारै नै